सर्वप्रथम नमस्ते, म ललितेश्वर श्रीवास्तव। म प्रोफेसनली इन्जिनियर हो र एनर्जी एक्सपर्ट पनि हो र हाल म बिजनेसमा इन्भल्भ छु र त्यही सिलसिलामा फतुवा नगरपालिकामा दुईटा कम्पनीहरू renewable energy promotion company Kirtipur काठमाडौँद्वारा कोटेसनमा 9,91,000 चान्चुनको काम चाहिँ गरेको छु, जसमध्ये सन्तपुर कब्रिस्तानमा चारवटा टावर लाइट, 400 टावर लाइटको काम सम्पन्न गरेको छु। त्यस्तै प्रेस्ता ट्रेडर्स एन्ड सप्लायर मार्फत 19,95,000को लागतमा टेन्डर मार्फत 5 सेट नयाँ टावर लाइट र 6 सेट एक्जिस्टिङ टावर लाइट जुन चाहिँ एकदम रुग्ण स्थितिमा थियो र त्यसलाई पनि पोल बाहेक बाँकी सम्पूर्ण नयाँ लाइटदेखि लिएर अनेक त्योसँग सम्बन्धित प्राविधिक कामहरू सम्पन्न गरी हाल चाहिँ सञ्चालनमा रहेको छ। र सम्पूर्ण काम सम्पन्न भइसकेपछि स्थानीय तहको नियमानुसार मैले बुझाउनु पर्ने कागजपत्र, बिल बजेट दर्ता गराई सम्पूर्ण प्रक्रिया पुरा गरी बिल भुक्तानीको लागि पटक पटक अनुरोध गर्दा समेत त्यहाँको प्रमुख प्रशासकीय अधिकृत भरत यादव, लेखापाल कामेश्वर सहनी, जिन्सीको हरेन्द्र यादव र एकजना करारको इन्जिनियर जसको नाम मोहम्मद फिरोज आलम हो, यी 4-5 जना मिलेर अनावश्यक आर्थिक र मानसिक तनाव दिँदै आएका छन्। र त्यस सिलसिलामा स्थानीय तहको नियमानुसार असारको 2082 साल असार 25 गते अन्तिम दिन चेक काट्ने अवस्था भएकोमा एउटा चेक मात्रै प्रेस्ता ट्रेडर्स एन्ड सप्लायर्सको 19,95,000को चेक काटियो र बाँकी एउटा 9,91,000 चान्चुनको फाइल चाहिँ इन्जिनियरले आफ्नो घरमा चोरेर राखेको कारण त्यसको चेक समेत तयार हुन सकेन। अब के कति कारणले चाहिँ अब लुकाएर राख्यो, अब उनीहरूको म्याटर हो। तर मैले पटक पटक अनुरोध गरेँ र जुन चेक काट्यो त्यो पनि समयमा उनीहरूले उपलब्ध गराइदिएनन्। पछि म एकदमै पीडित भइसकेपछि अनावश्यक बार्गेनिङ गर्दा समेत मैले अब जे गर्दाखेरि नहुने भनेपछि कुनै न कुनै व्यवस्था गरेर उनीहरूको बार्गेनिङ अनुसार उनीहरूको इच्छा पूर्ति गर्न समेत तयार भए, त्यही पनि उनीहरूले मानेनन्। पछि डर लागेर र त्यो म जिल्ला प्रशासन कार्यालयमा समेत निवेदन दिएँ र त्यहाँ सिडिओ साहब मार्फत समेत फ्यासिलिटेसन भएको हो। उहाँले पनि पटक पटक मौखिक रूपमा फोन गरेर भन्दाखेरि पनि इभन कि सिडिओ कार्यालयमा भेट्न समेत आएनन् छलफलको लागि र चेक उपलब्ध गराएनन्। पछि सिडिओ कार्यालयबाट चिठी नै काट्यो र उक्त पत्रको पनि भरत यादवले एकदम बेवास्ता गरी मलाई कसले के गर्छन् भन्दै आइरहेको छ र समयमा चेक उपलब्ध नभएपछि फेरि स्थानीय तहको नियमानुसार अब 2-3 महिना मैले पर्खिनु पर्ने भयो र म पर्खेँ पनि अब धैर्यतापूर्वक र अब पछि उपलब्ध गराउँछु भनेर र पछि मलाई फोन गरेर जेनजी आन्दोलनमा सबै फाइलहरू जल्यो, फेरि तयार गर्नु पर्यो फाइल, तपाईँको पेमेन्ट भुक्तानी दाबीको लागि तपाईँसँग भएको प्रमाणहरू लिएर आउनुहोस् भनेर बोलाएर 15 दिन बसायो र मलाई पुनः अनेक आर्थिक र मानसिक तनाव दिएर म 15 दिनभित्र दुवै फाइल फेरि पुनः तयार गर्न लगायो, जुन कि कति कष्टप्रद भयो मैले र सबै गरेर दिएँ र त्यो दिँदा दिँदै पनि हालसम्म उसले फेरि कोलेनिका मार्फत कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत 4 दिनको लागि दसैँ तिहारको तलब भत्ता र अरूहरूको पेमेन्ट बाँकी छ त्यो दिनलाई खाता सञ्चालन गरिएको थियो र त्यो 4 दिनको पिरियडमा पनि पटक पटक अनुरोध गर्दा समेत मेरो बसाएर अब दिन्छु भनेर उपलब्ध गराइदिएनन् चेक र जसबाट म यति पीडित छु, मेरो बिजनेस नै अब सुरुको बिजनेस धाराशायी स्थितिमा छ, थुप्रो लोन तगादाहरू छन् त्यो पनि तिर्न सकेका छैनन् र हाल म अब यो समस्याहरू समाधानको लागि अब मिडिया मार्फत पनि उहाँहरूलाई अनुरोध गर्छु कि छिटोभन्दा छिटो मेरो पेमेन्ट गरिदिनुहोस्, जसबाट मेरो कम्पनीको समस्याहरू समाधान होस् र उहाँहरूले पनि अब यहाँ मिडियाको साथीहरूलाई पनि सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। र यो नभए
जस्तै यो काम कति वर्षदेखि तपाईँले त्यहाँ काम गरेर अहिले पैसाको लागि दौड्नु परेको अवस्था छ?
कति वर्ष भनेपछि यो 81-82 आर्थिक वर्षको कुरा हो। मेरो चाहिँ त्यही अब एउटा चाहिँ अब यो चैतमा एग्रिमेन्ट भएको थियो र अर्को टेन्डरवाला चाहिँ ज्येष्ठको 18 गते मैले कार्यदेश पाएको हो। त्यस पश्चात मैले असारको 10 गतेसम्म सम्पूर्ण काम 10 गतेभित्रै नियमानुसार सम्पूर्ण काम सम्पन्न गरेर पटक पटक अनुरोध गरिरहेको छु, जुन चाहिँ उहाँहरूले चाहिँ अब सबै नियम कानुन उल्लङ्घन गरेर मेरो हाल एउटा काटेको चेक पनि, जुन चेक तयार थियो सम्पूर्ण प्रक्रिया पुगेपछि बल्ल चेक काटिन्छ, तर अब काटेको चेक पनि उपलब्ध गराएनन्। जुन सम्बन्धमा जिल्ला प्रशासन कार्यालयका सिडिओ साहेब विनोद खड्काज्यूलाई पनि सबै कुरा जानकारी छ र त्यहाँको एकजना स्टाफ रामनरेश शाहज्यूलाई नै त्यो सबै जानकारी छ।
जस्तै तपाईँको यो चेक काटेको चेक नदिनु र तपाईँले यति दिन दौडाउनु अनि त्यसमा पनि तपाईँले कमिसनको लागि दबाब दिनु, तपाईँ त्यो पनि अब जसो तसो भएर तयार हुनुभयो दिनको लागि, तैपनि तपाईँले पाउनु भएन।
हो हजुर हजुर। अब यो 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 स्थानीय तहहरूमा त अहिले देशभरि नै थाहा छ होइन।
कति कमिसनको चलखेल भयो उहाँहरूले गर्न खोजेको थियो?
अब भनौँ न यहाँ मात्रै होइन कि काठमाडौँ महानगरपालिकामा पनि अब त्यो कुराहरू छन् होइन। अब यो कमिसन लिने कुराहरू यो छरपष्टै छ, सबैलाई थाहा भएकै कुराहरू हो। अब उहाँहरूले अब अनावश्यक बार्गेनिङ गर्नुभयो, जसको चाहिँ रेकर्डहरू, अडियो रेकर्डहरू पनि मसँग उपलब्ध छ। अब अनावश्यक बार्गेनिङ गर्ने, अब उहाँहरूले नमानेपछि अब कमिसन पनि एउटा तरिकाको हुन्छ होइन, त्यही पनि अब नमानेपछि म अब जहाँबाट जसो व्यवस्था गरेर पनि दिन्छु भनेको हो। अब त्यसको पनि प्रमाणहरू छन्, अडियो रेकर्ड्सहरू छन्। अब त्यही पनि उहाँहरूले सुरुमा अब फलानुलाई पैसा दिनुहोस्, चिलानुलाई पैसा दिनुहोस् भन्यो, त्यसको पनि रेकर्ड छ, सबै रेकर्डहरू छ।
त्यो प्रमाण छ तपाईँसित? कसको, हाकिमको कि एकाउन्टेन्टको कि जिन्सीवालाको?
हाकिमले बोलेको, हाकिमले सुरुमा चाहिँ हाकिम एकाउन्टेन्टले अब यही पैसा दिनुहोस् भनेर अब त्यो पनि रेकर्ड छ होइन। अब र तपाईँले पैसा दिनु भएन त्यही भएर अब चेक पाउनु भएन, त्यसको पनि रेकर्ड छ। र फलानु मान्छेलाई पैसा सब्मिट गर्नुहोस्, त्यसको पनि रेकर्ड छ, त्यो नगरपालिकाकै कर्मचारी हो।
कति पर्सेन्ट त्यहाँका हाकिम एकाउन्टेन्टले तपाईँसँग माग्नुभएको थियो?
उहाँहरूले एकदमै अनावश्यक बार्गेनिङ गरेर मैले त अब कमिसन तरिकाले हुन्छ, अलिकति हिसाबले लिनुहोस्, म डुबेको मान्छे हो, तपाईँहरूले धेरै तनाव दिनुभयो, अब यो 9 महिना दौडाउनु भयो, अब लिने नै हो भने अलिक तरिकाले लिनुहोस्।
तर पनि उहाँहरूको माग कति?
त्यही पनि उहाँहरूले होइन म 30% लिन्छु, दिने भने देऊ, नदिने भए जाऊ जहाँ जानु छ भनेर।
यो हिसाबले माग्ने चाहिँ को, हाकिम, एकाउन्टेन्ट कि अरू?
यो सबै यो हाकिम एकाउन्टेन्ट, अब सुरुमा त एकाउन्टेन्ट पनि अब 100% म गल्ती भन्छु, किनभने सँगै बसेर अब त्यो हिसाब किताब गरियो दुवै टावर लाइटको। अब त्यो दिन मेरो मोबाइलमा भोइस रेकर्डर नभएको हुनाले त्यो रेकर्ड त छैन, तर त्यसलाई प्रमाणित गर्ने सिमिलर अर्को रेकर्ड छ। हाकिमले नै बोलेको कि तपाईँले चाहिँ पैसा नदिनु भएन, त्यही भएर चेक उपलब्ध भएन तपाईँलाई, उधारो चेक कसले काटेर दिन्छ, कसले साइन गरेर दिन्छ, यहाँ मेयर छ, अब एकाउन्टेन्ट छ, जिन्सी छ, अब ल मेरो हिस्सा मैले छोडिदिएँ तर एकाउन्टेन्ट मेयरले छोड्दैन र त्यो एकाउन्टेन्टले साइन नगरेपछि हाकिमले पनि साइन गरेर मेरो चेक दिएन। अनि मैले चाहिँ ल अब तपाईँहरू नमान्ने भयो, जति भन्नुहुन्छ मेरो टाउकै काटेर लिनुहुन्छ भने म दिन तयार छु होइन, कति पैसा लिनुहुन्छ, कहाँ कसलाई दिनुपर्छ भनेर मैले।
तपाईँको टोटल एमाउन्ट कति?
हजुर एउटा 19 लाख हो, टेन्डरवाला 19,95,000को कन्ट्र्याक्ट हो, अर्को चाहिँ 9,91,000 चान्चुन छ, 458, 9,91,458 हो, नियर अबाउट 30 लाख हो।
लगभग लगभग हाराहारी 30 लाखको हाराहारीमा छ।
अब त्यो मध्ये 30% उहाँहरूले अब सुरुमा अब पुरै 9 लाखै लिन्छु भन्दै थियो, तर पछि चाहिँ अब भ्याट टिडिएस त घटाउनु पऱ्यो नि, मैले धेरै रिक्वेस्ट गरेँ।
30 लाखमा 30%।
अनि तत्पश्चात चाहिँ 7,80,000 उसको हिसाब भयो, त्यो दिनुहोस् भनेर। अब म एकदम मर्ने स्थितिमा नै दुई दुईचोटि यो 6 महिनादेखि दौड्दा दौड्दै पनि काम नभएर म एकजना मार्फत पैसा दिने पनि व्यवस्था गरिसकेका थिएँ। अब त्यो लियो लिएन, त्यो पछि अलिकति ठुलो विवाद भएको हुनाले त्यो दिन चेक उपलब्ध नगराएर पछि ठुलै विवाद भयो कलैयामा। अनि विवाद भएको हुनाले अब के भयो त्यो दिनदेखि म पनि अब फोन स्विच अफ छ उनीहरूको, अब अहिले कुरा हुन सकेका छैन, उसले बुझिसक्यो कि बुझेन होइन, त्यो कुरा मलाई थाहा छैन। तर मैले जिम्मा चाहिँ एकजनाले लगाएको थिएँ। अब त्यो के भयो अब त्यो अलिकति मैले हालसम्म जानकारी र म पनि अलिकति
तर मुख्य चाहिँ तपाईँको भनाइ हो कि मैले कमिसन दिन नसकेर मेरो चाहिँ पेमेन्ट दिनु भएन उहाँहरू।
एउटा त अब इन्जिनियरले यो अब त्यहाँको स्टाफ हो, अब ऊ भन्छ म योजना चलाउँछु, त्यो मेरो योजना हो, अब हाकिमले यो कोटेसनको काम अरूलाई किन दियो भनेर उसले फाइल चोरेर राखेको हो। अब त्यो अहिले पनि उसको घरमा छापा मार्यो भने त्यही फाइल भेटिन्छ।
ए अब तपाईँको मुख्य माग चाहिँ के हो?
मुख्य माग म यति अनुरोध गर्छु, किनभने अब एउटा अब म एउटा मिडियम लेभलको बिजनेसम्यान हो र सुरुवातको बिजनेस हो। त्यसमा अब बिजनेस मेनली लोनैले चलिरहेको हुन्छ, एकदमै इन्टरकनेक्टेड हुन्छ कि एकअर्कासँग। त्यो कतिपय अब अहिले लामो समय भयो, म तपाईँले एउटा स्टोरी सुनाउँथेँ, तर अब यो अहिले समय कम छ। एक अर्कोसँग डिपेन्डेन्ट हुन्छ कि अब यताबाट पैसा उसलाई दिनुपर्ने, उसलाई दिनुपर्ने, आफ्नो पनि अब जे हुन्छ सबै कामहरू चलिरहेको हुन्छ। अब एक ठाउँमा ठुलो यत्रो 30 लाख, अर्को ठाउँमा पनि मेरो झन्डै 1 करोड अड्किया छ उहाँहरूकै कारणले। म उहाँहरूले बसाइदिनु भयो लामो समय यहाँ फतुवामा बस्नु भएन भने पेमेन्टै पाउँदैन भनेर अब बसाइदिनु भयो। अब त्यही भएर उताको काम सम्पन्न भएन र उता पनि म फसेको छु। त्यही भएर मेरो होल बिजनेसै
तपाईँको यो काम बिगार्नुमा मुख्य कारण कस कसको हो?
काम त्यो सुरुमा चाहिँ एकाउन्टेन्ट इन्जिनियर त जिन्सीको थियो होइन।
तपाईँ हजुर,
अब जिन्सीले अब जबरजस्ती अब दाखिला गरेनन् होइन, किनभने ऊ जिन्सीले मेरो फाइलमा अब मैले काम गराएको फाइलमा ऊ गरेन भने, हाकिमले साइन गरेन भने म चाहिँ यो श्रीवास्तवको फाइलमा अब साइन दाखिला नै गरिदिँदिनँ। अनि मैले त्यो कुरामा चाहिँ अलिक फेसिलिटेसन गरौँ भनेर मैले अलिक कुरा पनि गरेको। अनि हाकिमले अब तिमी इन्जिनियर हो कि खरदार हो, को हो, त्यो मेरो काम हो कि तिम्रो काम हो, कार्यालयको काममा तिमी किन दखल दिन्छौ, त्यो हाम्रो काम हो, हामी गराउँछौँ आवश्यकता अनुसार, अब त्यो तिमी त्योसँग मतलब नराख भनेर होइन। अब पछि पछि अब उहाँहरूले योजनाको प्रोजेक्टमा दाखिला नभएर नै हुन्थ्यो भन्नुहुन्थ्यो, चेक काट्नुभयो। अनि पछि चाहिँ अब यो इस्यु आइसकेपछि चेक नदिएपछि उहाँहरूले रिम्बर्स गरिसकेपछि अब सिडिओ साहबलाई पनि दाखिला नभएर नदिएको भनेर बहाना बनाएर पछि दाखिला गरेर दिन्छु पुनः खाता सञ्चालन भएपछि भन्नुभयो। र हाल पुनः सञ्चालन भएपछि पनि अनावश्यक बार्गेनिङ गरेर विभिन्न किसिमको आर्थिक र मानसिक तनाव म एक्सप्लेनै
तपाईँसँग मुख्य बार्गेनिङ गर्ने पात्र चाहिँ को हो फतुवा विजयपुर नगरपालिकाको?
अब मेन सबभन्दा पहिला त एकाउन्टेन्टले नै गरेको पुरै हिसाबै किताब छरपष्ट गरेर यो दिनु सब। त्यो दिन म पनि अब मेरो अब चेक लिन बोलायो, जसको रेकर्ड छ, उसले केही पैसा मागेको थिएन, चेक लिन आउनुहोस् भनेपछि जसको मलाई प्रमाणै छ, रेकर्ड छ, म चेक लिन गएँ। अब त्यहाँ सडनली उसले दिनभर बसाएर साँझको बेलामा 4:30 बजे मात्रै मलाई चाहिँ हिसाब किताब गरेर यति यति पैसा भयो निकाल्नुहोस् भनेपछि अब म त अब दङ्ग परेँ। जसको अब ठ्याक्कै त्यो बेला भोइस रेकर्डर नभएर त्यो ठ्याक्कै त्यो रेकर्ड छैन, तर त्यसलाई प्रमाणित गर्ने अर्को रेकर्ड म अघि पनि भनिसकेँ अभिमन्युज्यू कि अर्को प्रमाणित गर्ने अर्को रेकर्ड छ। हाकिमले अस्ति सबै हिसाब किताब भइसकेको, तपाईँले कुरा भएको पैसा दिनु भएन, अब त्यही भएर त चाहिँ तपाईँको
ए 8 लाख तपाईँले नदिएको कारण तपाईँको चेक दिएन उहाँहरूले।
हजुर कुन 8 लाख भन्नुभयो?
7 लाख जति कि 8 लाख कमिसन मागेको थियो नि, त्यो नदिएको कारण तपाईँको चेक तपाईँले पाउनु भएन।
हो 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 हो, त्यो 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 कारणले भएन। हो
ए अब यहाँ एउटा अर्को पनि यहाँको एउटा चलन छ, जस्तै तपाईँले जुन प्रकारले फतुवा विजयपुर नगरपालिकाका
हजुर हजुर
हाकिम र एकाउन्टेन्ट लगायत अन्य कर्मचारीमाथि जुन प्रकारले तपाईँले भोगेका दुःख पीडाको चाहिँ व्यथता चाहिँ बाहिर ल्याउनु भयो।
हो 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 हो
यहाँ अर्को पनि एउटा चाहिँ चलन छ कि अब भोलिको दिनमा मेयर हाकिमको पक्षमा, त्यो एकाउन्टेन्टको पक्षमा, जिन्सीको पक्षमा पनि पत्रकारहरू पनि उभिन्छ, त्यस्तो यहाँ प्रचलन छ।
हो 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 हुनसक्छ होइन, छैन छैन, ऊ त
तर तपाईँको पीडासँग उहाँहरूले केही मतलब छैन। भोलिको दिनमा त्यो हाकिमको अनि त्यो एकाउन्टेन्टको अगुवाई गर्नको लागि पनि पत्रकार उत्रिन्छ। उहाँहरूले तपाईँले के भन्नुहुन्छ, तपाईँले पीडा कसरी दर्शाउनुहुन्छ कि उहाँहरूले पनि बुझोस् कि यो श्रीवास्तवजी, ललित श्रीवास्तवले वास्तविक पीडामा छन्, एकाउन्टेन्टले हाकिमले उहाँलाई दुःख दिएकै हो भनेर उहाँहरूले पनि बुझिदिनु पर्यो, आफ्नो क्षणिक स्वार्थमा आएर तिनीहरूको पक्षमा नलागोस् भनेर के भन्न चाहनुहुन्छ?
त्यसमा त मैले अघि अब सबै एक्सप्लेन गरिसकेको छु। त्यति सुनेर मलाई लाग्दैन कि एउटा बौद्धिक मान्छेले सबै कुरा बुझ्दैनन् र ती सबै कुरा बुझेपछि एउटा बौद्धिक मान्छेले बौद्धिक मान्छेको एउटा मानवता पनि भन्छ। कोही पढे लेखेको मान्छे हो, पत्रकारिताको एउटा समाजसेवा, पत्रकारिता गर्ने भनेको मान्छेले समाजसेवाको लागि गर्ने हो मेनली। अब त्यो एउटा समाजसेवीले पनि क्षणिक लाभको लागि, केही आर्थिक लाभको लागि अब त्यसलाई बुझेर पनि नबुझे जस्तो गरेर एक्सप्लेन गरेर ट्विस्ट गरेर अनेक लालछना लगाएर गर्छ भने अर्कै कुरा हो, अर्को पाटो हो। र त्यो लालछना लाएर पनि मलाई मसँग जति पनि प्रमाणहरू छन्, अडियोहरू छन्, कार्यदेश छ, काम सम्पन्न गरेको छु, फिल्डमा गएर हेर्न सक्नुहुन्छ, क्वालिटीको कुराहरू छ, हो अडियोहरू छ।
कमिसन लियो, कमिसन मागेको अडियोहरू छन्, कमिसन मागेको अडियोहरू छन्,
अब त्यो सारा कुराहरू फलानु हो
त्यसमा प्रश्न त्यो भरत यादव हाकिमकै
हाकिमले नि फलानु मान्छेलाई अब डाइरेक्ट फर्स्टचोटि डाइरेक्ट पाएनन् पैसा, मलाई चेक लिन बोलायो, पैसा लिएर बोलाएनन्। अनि ऊ फलानु मान्छेलाई पैसा देऊ, त्यो मान्छेले डरले लिन नमानेपछि म व्यवस्था गर्दैछु अर्को मान्छेसँग बुझ्नलाई, र त्यसपछि उनीहरूले डराएर पैसा नलिएर चाहिँ म पछि पेमेन्ट गर्छु, पछि दिन्छु भन्यो।
तपाईँको मुख्य गुनासो त्यही हो, मैले कमिसन नदिएको कारणले मैले दुःख पाइरहेको।
हो, प्रुफै छ, त्यसको त प्रमाण छ त्यो।
30% दिँदा ललित श्रीवास्तव धेरै राम्रो, धेरै राम्रो सप्लायर, धेरै राम्रो चाहिँ बिजनेसम्यान मान्छे, नदिएको कारण तपाईँले एकाउन्टेन्ट, हाकिम र एजेन्सीहरूले हैरान गराइरहेको हो।
हो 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 हो। होइन, मैले भने कमिसन एउटा तरिकाको हुन्छ। यो विश्व कमिसन भन्ने कुरा हेर्नुहोस् के हुन्छ भने यो विश्वबाट हटेको छैन, तर एउटा लिमिट हुन्छ। कमिसनको 2, 4, 5% हुन्छ, ल साथीभाइ भयो, एउटा क्लोज भयो, नास्ता पानी हुन्छ, अनेक हुन्छ, 5-10% ल लिने नै भए 5% लिने हो। त्यो विश्वबाट नहटेको कुरा हो। यहाँ पनि छरपष्ट छ, नेतादेखि लिएर प्राइम मिनिस्टरले पनि बारम्बार भनिरहेको हुन्छ यो भ्रष्टाचार छ, करप्सन छ, अख्तियार छ, सबैले भनिरहेछन्, त्यो सबैलाई थाहा भएको कुरा, त्यो पनि एउटा लिमिट हुनुपर्छ। तर अनलिमिटेड लिने भए पनि मैले व्यवस्था गरेर ल दिन्छु नि भनेको पनि हो, तर अति गरेपछि मात्रै त्यो रेकर्डहरू पनि मैले तयार गरेको हो। न सुरुको एक दुईवटा रेकर्ड भएको छ अझ छ, र त्यसलाई प्रमाणित गर्ने कम्प्लिटली छ कि आप पैसा नहीं दिए, आप हाकिमले प्रमुख प्रशासकीय अधिकृत श्री भरत प्रसाद यादवले आप पैसा नहीं दिए, अब जो बातचीत हुआ था इसी कारण आपको चेक कल नहीं मिला, अब तो उधारो चेक कौन काट कर देगा।
र जुन जुन
र मैले भने कि कोही पैसा लेकर कोही पैसा लिएर गाडीमा घुम्छ त, 5 लाख रुपियाँ 10 लाख रुपियाँ गाडीमा लिएर घुम्छ, तपाईँ भन्नुहोस् न, नमान्ने भए त ल म दिन भनेको भए म लिएर आउँथेँ, अनि होइन त उधारो चेक कसले काटेर दिन्छ, त्यस्ता त्यस्ता त्यो चाहिँ एकदम क्लियर अडियो रेकर्ड छ।
त्यो भरत यादवको चाहिँ
अब प्रमुख प्रशासकीय अधिकृत भरत यादवले भनेको हो।
फतुवा विजयपुर नगरपालिकाको।
अनि पैसा नदिएपछि एकाउन्टेन्टले चेक साइन गरेर, एकाउन्टेन्टले चेक साइन नगरेपछि हाकिमले पनि गरेन।
ए
होइन भने एउटा स्थानीय तहको नियमानुसार एउटा फाइल कम्प्लिट भएपछि, कार्य सम्पादन भएपछि, इभ्यालुएसन भएपछि, यहाँ इभ्यालुएसन गरेको इन्जिनियर कन्सल्टेन्ट उनीहरूको नगरपालिकाको कन्सल्टेन्ट पनि हो हरेन्द्र यादव एउटा सर्लाहीको, उसँग नि अन्तर्वार्ता लिन सक्छन् सम्बन्धित निकायले आवश्यकता अनुसार। उनले मलाई कति टर्चर गरेको, म तपाईँको इन्जिनियर, मलाई जबरजस्ती ऊ कहाँ पठाउँथ्यो कि ऊ हरेन्द्र यादवसँग भेट्नुहोस्, उहाँको कन्सल्टेन्ट हो, मलाई दौडाउँथ्यो। अब यो कतिको अन्याय भएको हो र उसले मलाई कति टर्चर दिएको हो र पछि साइन गरेको हो।
अब उहाँहरूले तपाईँको पेमेन्ट दिएन भने तपाईँको आगामी कदम के हुन्छ?
अब आगामी कदमहरू त अब मैले जस्तै अब प्रशासन कार्यालयले रिक्वेस्ट गरेका थिएँ, अब उहाँहरूबाट भएन भने म चाहिँ अब मिडियालाई रिक्वेस्ट गरेको छु, मिडियाले पनि अब सम्बन्धित यसको फर्दर चाहिँ अख्तियार र अदालत हो, चाहिँ अख्तियार र अदालत हो।
हजुर,
अब एउटा अब भनौँ न एउटा प्राइमेरी लेभलमा मैले कुराकानी पनि अख्तियारमा गरेको छु। अब यसलाई अब प्राइमेरी लेभलमा कुराकानी चाहिँ भएको छ। अब यसलाई अब डिटेलमा यो छठ दीपावली भएर अलिकति म पनि व्यस्त भएँ। अब घर परिवार हाम्रो अब चाडपर्व, ठुलो चाडपर्व हो दसैँ तिहार, म पनि अलिक व्यस्त भएको थिएँ र हाल चाहिँ अलिकति यो मौसमको कारणले हो अख्तियार अदालत जाने हो त मसँग सबै प्रमाण छ, सबै कुरा छ भने मेरो पेमेन्ट किन नदिने उनीहरूले?
अब तपाईँ अख्तियारको ढोका ढड्काउनु आफ्नो।